वडा हजुरले त जस्तै अब हजुरको वडामा यसरी आफ्नो यो क्षेत्र भनौँ न नजिकै यसरी यत्रो ठुलो कार्यक्रम हुँदा हजुर यहाँभित्र आएर आफूले प्रत्यक्ष दर्शन गरिरहँदा कस्तो अनुभूति गर्नुभयो?
एकदम राम्रो छ। यो कोटियम चाहिँ आफ्नो एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ कोटियम हो।
हजुर।
र यो एउटा चाहिँ पोखरा चाहिँ पर्यटनको राजधानी पोखरा भइसके पश्चात र पोखरा महानगरपालिकाले पनि पोखरालाई चाहिँ भ्रमण वर्ष चाहिँ 2025 घोषणा गरे पश्चात यो कोटियमले चाहिँ एउटा एकातिर चाहिँ पोखरा महानगरपालिकाको भ्रमण वर्षको चाहिँ लक्ष्यलाई चाहिँ प्राप्ति गर्ने
हजुर। भनेपछि यसले धार्मिक पर्यटनको पाटोलाई यसले पनि महत्त्वपूर्ण इँटा थपेको छ।
धेरै धेरै ठुलो महत्त्व इँटा छ। त्यसको अर्थले यो कोटियम राम्रो छ। 101 चाहिँ कुण्ड पनि बन्दैछन्, त्यो कुण्डको चाहिँ दर्शन गर्न पनि एउटा पुण्य प्राप्ति हुन्छ।
हजुर।
यस अर्थले पनि यो कोटियम आफै महत्त्व छ।
जस्तै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त वाचिका जुन देवी प्रतिभाज्यूको पोखरामा यसरी हामीले उहाँको आगमन प्रत्यक्ष दर्शन पायौँ, यसले पनि एउटा सन्देश हजुरलाई कस्तो लाग्यो त्यहाँभित्र गएर? हजुर त मञ्चमै देखेर आउनुभयो।
मैले अघि त्यो बोल्दाखेरि मैले त्यो कुरा भने देवी प्रतिभा आफैमा एउटा सुमधुर स्वरकी चाहिँ ध्वनि एउटा खानी र एउटा नेपाली चेली नेपाली छोरी होइन, इन्डिया बसेर पनि नेपाली आमालाई नेपाली चाहिँ माया गर्ने एउटा नेपाली चेलीलाई हामीले अन्तर्राष्ट्रिय एउटा चाहिँ कला।
हजुर।